दुईजना जेन्ट्स, दुईजना लेडिज। हजुरहरूलाई रुल्स त थाहा छ नि, होइन? रुल्स त थाहा छ नि, होइन? मैले अघि भनिसकेँ। तर तपाईँहरूले 3 मिनट हान्दै गर्दा हाम्रो आइडी अनिवार्य फलो गरेको हुनुपर्नेछ है त। अरू हाम्रो तपाईँहरूलाई कुनै पनि शुल्क लाग्ने छैन, होइन? कुनै पनि यसको हामीलाई रकम लाग्ने छैन। र सँगसँगै अब लेडिज अगाडि कि जेन्ट्स अगाडि कसले धेरै हान्ने?
खोइ भाइ,
हजुरको टाइम स्टार्ट रेडी। अलि माथि है दाइको ल, थोरै माथि। हजुर, उता हाम्रो सरको, अर्को सरको थोरै अलिकति माथि हुनु पऱ्यो।
के गर्ने हौ?
यो उचाल्ने नि।
टिपोसम्म हुनु पऱ्यो। यो पनि सिधा गर्नुपर्ने हुन्छ।
अस्ति सुनबर्सी मेला त यस्तो लाग्दो रहेछ, राम्रो। म त्यस्तो मेला अहिलेसम्म देखेको थिइनँ हौ,
नछाड्नु है, हात स्ट्रेट हुनुपर्छ।
साह्रै ठुलो लाग्दो रहेछ।
मेला अनि माइतघर चाहिँ कत्रो लाग्छ।
पर्फेक्ट बरु जति सकेको हान्नुहोस्, पर्फेक्ट हान्नुहोस्।
गएको छुइनँ म।
माइतघरमा त खुट्टा छिराउन र मान्छेले ती चप्पल छोडेर कुद्छ। अब यसो घोक्नु छैन, छोडो छोडो।
कसले भने छोडेको त्यहाँ?
यो ह्यान्डलबारलाई
कसले छोडेको छ? तिमीले छोडेछौ?
पहिला अनि त्यो एक साल अनि मान्छेहरूले चप्पल छोडेर अनि कति थियो अरे त अनि दाईहरूले भनेको मेला लगेको थियो नि त हाम्रो दाजुहरूले।
लेफ्ट हान्ने हुन्छ, होइन? त्यसरी जिउले बोकाएर गर्ने भन्ने हुँदैन।
पिचमा पनि नि मान्छे हिँड्ने बाटो थिएन अरे।
ल, हाम्रो दाइ हजुरको चाहिँ हल्का फल्टै भइरहेको थियो अघिदेखि। अनि हाम्रो
त्यो साइला बुबुले ब्रासलेट हराएको बेलामा हौ।
साँच्ची बिहे पऱ्यो, जाने दिन आइसक्यो त हौ।
9 गते।
8 गते कसको पो छ?
हजुरको फल्ट भइसकेको छ है।
यता भास्कर दादाको,
सरको मैले हजुरलाई 10 सेकेन्ड टाइम।
कसको?
भास्कर दादाको।
अलि सिधा गर्नु भएन भने हजुरको माइनस हुन्छ ल, अलिक स्ट्रेट गर्नु होला।
कुन भास्कर भनेको? ए अँ,
हजुर अरूले देख्दा पनि मजा हुनु पऱ्यो।
त्यहाँ त हिजो दाइलाई भनेको छु मैले, म बिहान आउँछु बेलुका आउँछु, दुईचोटि भात खान्छु भनेको छु मैले।
140 सेकेन्ड। तपाईँहरूलाई म दुईवटा हातले हाने पनि हुन्छ कि, दुईवटा हात लाउनुहोस्।
ल ल ज्वाइँ भनेको छ। ससुराली घरमा फेरि उहाँहरूले सम्झेको होला, पुरै टाई सुट लाएर आउँछ भनेको होला।
सराइदिन्छु भएन तपाईँलाई म।
आफू त अब जाने त उमा हो, के परे चप्पल र हाफ प्यान्टमा लाएर जाने टक्कसँग।
फल्ट भइसकेको छ है।
अनि लगाएर जानु न सुट,
तपाईँहरूलाई अलिक थोरै चान्स दिउँ, दुईवटा हातले हाने पनि हुन्छ कि,
जुत्ता खतरै छ।
अफिस अफिस
दुईजना जेन्ट्स दुईजना लेडिज।
अर्काको ल्याएको।
हजुरहरूलाई रुल्स
जे भए पनि खट्टा त खट्टा छ नि त।
थाहा छ नि, होइन? मैले अघि भनिसकेँ। तर तपाईँहरूले 3 मिनट हान्दै गर्दा हाम्रो आइडी अनिवार्य
होइन, अफिस
सिक्किम जान लुगा रेडी गर है।
फलो गरेको हुनुपर्नेछ है त।
कहिले जाने?
अरू हाम्रो तपाईँहरूलाई कुनै पनि शुल्क लाग्ने छैन, होइन?
पर्सि निको थियो।
कुनै पनि यसको हामीलाई रकम लाग्ने छैन। र सँगसँगै अब लेडिज अगाडि कि जेन्ट्स अगाडि कसले धेरै हान्ने?
त्यहाँ गएर फेरि यहाँको जस्तो सुत्ने होइन नि भाइ। सबेरै उठ्ने, कोमा त एक्लै छ, दाजुहरूसँग खाना खाने धन्दा गरिदिने दुई दाइ।
हजुरको टाइम स्टार्ट रेडी। अलि माथि है दाइको ल, थोरै माथि। हजुर, उता हाम्रो सरको, अर्को सरको थोरै अलिकति माथि हुनु पऱ्यो।
कोमा त यस्तो छ क्या भाइ, सुगर बिरामी छ कि गाह्रो हुन्छ सुनामा, एकैछिनमा दम बढ्छ अरे।
भुइँ टिपोसम्म हुनु पऱ्यो। यो पनि सिधा गर्नुपर्ने हुन्छ।
खाना कोमाले पकाउनु भएन नि खाएर धन्दाहरू गर्नु, सोसार गर्नु चाहिँ सघाउनु क्या माथि गएर, होइन छैन।
भनेर पठाउन गऱ्यो भने गऱ्यो नि, नगरे कोमाले दुःख पाउँछ।
नछाड्नु है, हात स्ट्रेट हुनुपर्छ।
कोमा एक्लै छ, बिहानै सबेरै उठ्नु,
पर्फेक्ट बरु जति सकेको हान्नुहोस्, पर्फेक्ट हान्नुहोस्।
चिया खाएको मालमाटाहरू धुनु सरक्कै।
इन्टरनेट छैन यहाँ हाम्रो जस्तै हो, बाङ्गाकोमा सुपाको मोबाइलमै हो।
स्ट्रेट।
सबै भिडियोहरू चाहिँ तिमीहरूले डाउनलोड लगेर जाऊ नि,
यो ग्याङको रुल्स नै ह्यान्डबारलाई
अनि समितिले
पाउँदैन त्यता,
लेफ्ट हान्ने हुन्छ,
त छ भन्दैछ त।
नेट चल्दैन,
होइन? त्यसरी जिउले बोकाएर गर्ने भन्ने
एउटा नेट चल्दैन। तिमीहरूलाई अल्छी लाग्ला, भिडियोहरू चाहिँ डाउनलोड गरेर जानु।
एउटा छैन।
अँ हुँदैन नि त्यहाँ, इन्डियामा नि क्या, इन्डियाको चल्छ अनि नेपालको चल्दैन नि।
दाइ हजुरको चाहिँ हल्का फल्टै भइरहेको थियो अघिदेखि। अनि हाम्रो
होइन हौ, मोबाइलमा डाटा मात्रै हुन्छ कि वाइफाई छैन क्या बाङ्गाहरूकोमा, कोपाको बाङ्गाहरूकोमा चाहिँ राखेको नराखेको
के भन्छ,
तैँले डाटा लाउनु पऱ्यो,
होला।
मैले के,
हजुरको फल्ट भइसकेको छ है सिस्टरको।
मैले डाटा लाउनु पर्ने?
मैले हजुरलाई 10 सेकेन्ड टाइम।
रिचार्ज लाउने डाटा,
अनि यहाँको चल्छ र, यहाँको चल्छ र उता
अलि सिधा गर्नु भएन भने
डाटा त जहाँको पनि चलिहाल्छ नि,
धेरै काट्छ होइन उता?
हजुर अरूले देख्दा पनि मजा हुनु पऱ्यो हजुरको।
इन्डियाकै मजा आउँछ।
तपाईँहरूलाई अलिक थोरै चान्स दिउँ, म दुईवटा हातले हाने पनि हुन्छ कि, दुईवटा हात लाउनुहोस्।
होइन आपा, अलिक धेरै चार्ज गर्छ होइन उता?
सराइदिन्छु भएन भने तपाईँलाई म
रोमिङ हुन्छ क्या, रोमिङ।
ल,
त्यो रोमिङ तिमीहरूलाई किन चाहियो काम नपाएर? त्यो रोमिङ ल्याउनु भने त,
तैँले सुगर घोर्छस् भाइ?
अँ।
रोमिङ ल्याउनु भनेको तिमीहरूलाई के दिनमा एउटा फोन आउनुले के रोमिङ ल्याउनु? हाम्रो जस्तो 15-20वटा आउने जाने भयो भने पो
अनि इन्टरनेट छैन भने त रोमिङ चाहिन्छ नि, कहाँ अल्छी लाग्छ नि।
अन्त डाउनलोड गर्नै जाने।
त्यो त घुम्नु जाने हो त।
ए त्यहाँ उयो छ त, टिभी छ त, टिभी चलिहाल्छ।
घुम्नु जाने क्या, घुम्नु जाने। उता गान्तोक लानुहुन्छ कोपाले। कोपा गएन, जानु भएन भने नि अरूसँग जाँदा पनि भयो। दादाहरू छ नि त, ए बाङ्गाहरू छ नि।
तपाईँहरू है अलिक थोरै चाहन्छु।
कान्छा बाङ्गा।
कान्छा बाङ्गाहरू कसैको फुर्सद छैन अरे अहिले, छुट्टी छैन अरे।
इक्जाम त इक्जाम हुन आँट्यो होला हौ।
त एट्छस् बाङ्गासँग? अनि कसरी?
होला भन्छ नि।
खै त भाइ, हाम्रो आमाले।
सामाजिक सञ्जालमा भाइरल हुनभन्दा जन्म दिने आमाको आशीर्वाद पाउनु हजार गुणा ठुलो हो। झुटो नाटक कहिल्यै नगर्नुहोस्। के तपाईँ पनि आफ्नो व्यापार, उत्पादन वा सेवाको प्रचार गर्न यस्तै उत्कृष्ट र भाइरल हुने भिडियोहरू बनाउन चाहनुहुन्छ? हामी एकदमै सुलभ मूल्यमा यस्ता।
कस्तो हात्तीले मान्छे कस्तो मारिहाल्छ नि।
साथीहरू हेर्नुहोस् त, मिसाइल कस्तो खतरनाक मिसाइल रहेको छ। जमिनमा टुक्रा त्यसको मात्र झरेको छ। हेर्नुहोस् त, धुवाँ बनिरहेको छ। हेर्नुहोस् त, अलिक त्यसमा आगो लागिरहेको छ। तपाईँले देखिरहनु भएको छ मैले आइफोन 13 है।
सम्राट पनि जाने रे।
सम्राट र स्वतन्त्र जाने रे।
सो हजुरहरूलाई पनि नयाँ सालको धेरै धेरै शुभकामना है त। समय रहनेछ।
नमस्ते साथीहरू, good morning all of my friend. मैले आज यो भिडियो जहिले बुधबारको दिनमा देखाएन भने चाहिँ हजुरहरू कोठी र किन्नु आउनुहुन्न कि पवित्र दिदी आउनु भएको रहेछ भनेर, त्यसकारण।
अपनी तस्वीरों का जादू जब।
अब यता चाहिँ फुटबल च्याम्पियन चलिरहेको छ। ल, रमाइलो छ, रोमाञ्चक छ होइन।
पुलिसहरूले केटी पुलिसनीले दह्रो खाँदो रहेछ क्या यहाँ हेर्नु,
कति रुपियाँ लियो? एक टिपको कति रुपियाँ लिन्छ?
यत्रो यत्रो खाइदिन्छ।
सशस्त्र प्रहरी हो।
अन्त केटीको त बेइज्जत भयो त होइन। यिनीहरूलाई कारबाही गर्छ होला होइन सना?
खै।
यो आइमाईले हेर्नुहोस् न, सर्पले कति मजाको पानी खाइदिएको होइन।
बाउलाई फोन गरेर 2 लाख रुपियाँ मेरो अकाउन्टमा हाल्न लगा, नत्र त आज बाँच्दैन।
हजुरले यो सोल्ने मोमो भनेको खालि हामीले।
खुट्टा चिराएर सुक्खा।
के एआई हो? खै देखाउ त।
बिहारमा अपाङ्ग।
घरबेटी बन्नलाई त सुरुमा कराते सिक्नुपर्छ, किनकि कति बेला कुन चाहिँ
यिनीहरूको चाहिँ रमाइलो बनाउँछ त हौ, मनपर्छ
खै?
भाडावालसँग फाइट पर्छ थाहा हुन्न।
म त।
त्यति मात्र हो र कोही भाडावालहरू पत्तर पत्तर मुख चलाउँछन्, उनीहरूको लागि आफूले पनि मुख चलाउने कोर्स गर्नु पर्यो। अनि कसैले समयमा भाडा दिँदैनन्, आफ्नो पैसा पनि भिख मागे जस्तो माग्नुपर्छ। अनि कोही भाडावालहरू यिनीहरू जस्तो हुन्छ नि, जति भन्दा नि नटेर्ने।
यो चाहिँ साह्रो छुच्ची रहेछ हौ साइला उन्द्रु।
यस्तो अनगिन्ती समस्यासँग हामीले जहिले जुझ्नुपर्छ, अनि गएर घरबेटी बनिन्छ।
दाजु
अब आफै भन, डाक्टर बन्न गाह्रो कि घरबेटी बन्न? घरबेटी बा, तपाईँलाई कति टेन्सन छ है?
सानो
तपाईँको कुरा सुनेर त मलाई आँसु नै आयो।
जहिले भिडियो नबनाउनु क्या, कहिले काहीँ बनाउनु क्या, जहिले।
आँसु आएको थियो नि घरबेटी बा, भर्खर पुसेको मैले।
हो घरबेटी बा हो, मैले नै देखेको थिएँ, यसको आँखाबाट बरर आँसु झरिरहेको थियो।
अनि तेरो चाहिँ झरेन आँसु?
आँसु होइन, मेरो त सुसु झर्न लाग्यो घरबेटी बा, म हल्का भएर आउँछु ल।
पर्दैन, थामेर बस, आज यहाँ फाइनल कुरा हुन्छ।
प्लिज घरबेटी बा, तपाईँहरू सेमी फाइनल कुरा गर्दै गर्नुहोस्, म आएपछि फाइनल कुरा गरौँला नि।
थामेर बस भनेको सुनेनस्? भोलिको भोलि तिमीहरूले यो कोठा खाली गर्नुपर्छ, बुझेस्? किन घरबेटी बा, हामीलाई पनि तपाईँसँगै राख्न आँट्नुभयो कि क्या हो? इस राख्छु मसँग, तिमीहरूलाई राख्नुभन्दा बरु म सुँगुरलाई राख्छु आफूसँग।
सुँगुरले सुँगुर राखेको सुहाउँदैन नि घरबेटी बा।
तिमीहरूलाई रुम दिएर मैले ठुलो गल्ती गरेछु। भोलि होइन, तिमीहरू आजै जा, निस्किहाल मेरो घरबाट। अनि 2 महिनाको रुम भाडा त दिएकै छैन त घरबेटी बा। ए अँ त है, thank you नानी सम्झाइदिएकोमा। ओइ तिमीहरू रुम भाडा निकाल, 2 महिनाको रुम भाडा निकाल छिटो। रुम भाडा त छैन घरबेटी बा, एउटा चक्लेट रहेछ, हुन्छ? लौ त्यो चक्लेट कहाँ भेट्यौ तिमीले? मेरो हो त्यो चक्लेट। भेटेको माल गोजीतिर हाल, अब मेरो भयो। नै हुन्न है हुन्न, मेरो चक्लेट हो त्यो, खायो भने तिम्रो दाँत झारिदिन्छु। म कहाँ खान्छु त, घरबेटी बालाई दिन लाग्यो, उहाँले खानुहुन्छ। नखानु है घरबेटी बा, नत्र तपाईँको पनि दाँत झारिदिन्छु। घरबेटी बन्नलाई त सुरुमा कराते सिक्नुपर्छ, किनकि कति बेला कुन चाहिँ भाडावालसँग फाइट पर्छ थाहा हुन्न। त्यति मात्र हो र कोही भाडावालहरू पत्तर पत्तर मुख चलाउँछन्, उनीहरूको लागि आफूले पनि मुख चलाउने कोर्स गर्नु पर्यो। अनि कसैले समयमा भाडा दिँदैनन्, आफ्नो पैसा पनि भिख मागे जस्तो माग्नुपर्छ। अनि कोही भाडावालहरू यिनीहरू जस्तो हुन्छ नि, जति भन्दा नि नटेर्ने। यस्तो अनगिन्ती समस्यासँग हामीले जहिले जुझ्नुपर्छ, अनि गएर घरबेटी बनिन्छ। अब आफै भन, डाक्टर बन्न गाह्रो कि घरबेटी बन्न? घरबेटी बा, तपाईँलाई कति टेन्सन छ है? तपाईँको कुरा सुनेर त मलाई आँसु नै आयो। खोइ कहाँ छ त आँसु? आँसु आएको थियो नि घरबेटी बा, भर्खर पुसेको मैले।
हो घरबेटी बा हो, मैले नै देखेको थिएँ, यसको आँखाबाट बरर आँसु झरिरहेको थियो।
अनि तेरो चाहिँ झरेन आँसु?
आँसु होइन, मेरो त सुसु झर्न लाग्यो घरबेटी बा, म हल्का भएर आउँछु ल।
पर्दैन, थामेर बस, आज यहाँ फाइनल कुरा हुन्छ।
प्लिज घरबेटी बा, तपाईँहरू सेमी फाइनल कुरा गर्दै गर्नुहोस्, म आएपछि फाइनल कुरा गरौँला नि।
थामेर बस भनेको सुनेनस्? भोलिको भोलि तिमीहरूले यो कोठा खाली गर्नुपर्छ, बुझेस्? किन घरबेटी बा, हामीलाई पनि तपाईँसँगै राख्न आँट्नुभयो कि क्या हो? इस राख्छु मसँग, तिमीहरूलाई राख्नुभन्दा बरु म सुँगुरलाई राख्छु आफूसँग।
सुँगुरले सुँगुर राखेको सुहाउँदैन नि घरबेटी बा।
तिमीहरूलाई रुम दिएर मैले ठुलो गल्ती गरेछु। भोलि होइन, तिमीहरू आजै जा, निस्किहाल मेरो घरबाट। अनि 2 महिनाको रुम भाडा त दिएकै छैन त घरबेटी बा। ए अँ त है, thank you नानी सम्झाइदिएकोमा। ओइ तिमीहरू रुम भाडा निकाल, 2 महिनाको रुम भाडा निकाल छिटो। रुम भाडा त छैन घरबेटी बा, एउटा चक्लेट रहेछ, हुन्छ? लौ त्यो चक्लेट कहाँ भेट्यौ तिमीले? मेरो हो त्यो चक्लेट। भेटेको माल गोजीतिर हाल, अब मेरो भयो। नै हुन्न है हुन्न, मेरो चक्लेट हो त्यो, खायो भने तिम्रो दाँत झारिदिन्छु। म कहाँ खान्छु त, घरबेटी बालाई दिन लाग्यो, उहाँले खानुहुन्छ। नखानु है घरबेटी बा, नत्र तपाईँको पनि दाँत झारिदिन्छु।
साथीहरू, तपाईँले पनि मोबाइलबाट गेम।
घरबेटी बन्नलाई त सुरुमा कराते सिक्नुपर्छ, किनकि कति बेला कुन चाहिँ
मर्नेमा क्या
काम लाग्छ।
भाडावालसँग फाइट पर्छ थाहा हुन्न।
मजा लाग्छ यस्तो।
त्यति मात्र हो र।
यसो
कहाँ भयो?
कान्छा त अन्तिममा पायो क्या।
हिँड्ने पनि हो नि भनेको छक्कै पऱ्यो दाजु भनेर।
के अरे
अब दराज पाँचवटा थियो, चारवटा
भीम राई
उठाउ न बाङा।
खाट थियो।
भिडियो पाला। सेवा बाङा
ए हजुर,
के गर्दै हुनुहुन्छ पापा?
बसिरहेको छु अहिले खाना खाएर सुँगुर चारो लगाएर।
ए अन्त छुना नहुँदा त पापालाई पनि गाह्रो भयो होला।
होइन, त्यस्तो केही छैन।
ए
त्यस्तो बेसी छैन, यताउता ड्युटी गयो आयो, सुँगुर हेर्नु, कुखुरा छ, त्यति त हो।
ए ए आरामै हुनुहुन्छ नि पापा?
एकदम ठिकठाक।
हिजो बजार राम्रो भयो है।
हजुर, ए अघि हेरेँ मैले।
ए छुनाले पनि मलाई धेरै हेल्प गर्नुभयो नि, बेसार र किनामा बेच्नु धेरै सघाउनु भयो।
गरेको थिएँ।
छुना र म व्यापार लगेर गएको थियौँ नि त।
ए ठिकै छ नि, टाइम पास छ अन्त
अनि छुना
हुन्छ।
पनि अहिले खाना खानु ए खाजा खाएर त दुर्गा नानाकोमा खाना खानु पो जानुभएको छ।
माथि गएको।
समृद्धिले छोडेकै छैन, समृद्धि पुछार लागेको लागेको छ।
ठिकै छ। कोमाको सेक्युरिटी गार्ड छ
सेक्युरिटी गार्ड भइरहेछ, राति पनि कोमासँगै सुत्ने कि सुत्ने भनेर कोमासँगै सुत्यो।
त्यति।
मिठो चलेको।
बाङा। हजुर हजुर बाङा। होइन, म अब जानु आँटेको पो, यो त्यो याङ लगेर पो बाङा, त्यो माथि भरे आउँदा लिएर आउनुपर्ने छ। आज त ब्याङ्क बन्द हुन्छ कि बाङा? हजुर बाङा। कस्तो तपाईँको एकछिन म काटेर गर्छु ल बाङा, एकछिन।
सब काट्नु त भिडियो चल्दै थियो होला र। मकै खाने सरुङको बाबा?
नखाउ न, ल्याउ न एउटा।
अब आमालाई पालुङ्गो पकाइदिनु, भाँडा फ्याँक्नु भयो।
बाङा। अँ बाङा, यहाँ अँ बाङा भन्नुहोस् त, त्यो अघि राम्रो क्लियर बुझेँ, क्लियर।
हाम्रो नातिलाई, सरू नातिलाई पठाइदिने नि यता अनि कोमासँग।
अँ त्यो सल्लाह हुँदैछ, सरुण र सम्राट आउँछ होला हौ बाङा।
पठाइदिनुहोस् न, म कता कता घुमाएर चाहिँ अब अलिक रेनी सिजन छ छनु चाहिँ।
होइन, त्यसलाई कहीँ के यिनीहरूलाई कहाँ त्यहाँ सिक्किम पनि यिनीहरू हो, यिनीहरूलाई घुमाउने भनेको गान्तोक अनि यताको के परे त्यो झाँक्री फल्समा घुमाएर पठाउँदा भयो नि बाँगा, अरू किन पर्नु।
म घुमा। ए के त हुन्छ हुन्छ, आयो भने म भ्याइहाल्छु नि।
बाँगा भ्याउनु
गाडीले त मात्दैन होला नि,
मान्दैन होला हौ, केटाहरूलाई खासै मान्दैन नि।
नमात्नु पर्ने है। मात्ला जस्तो भयो भने दबाई खुवाउनुपर्छ नि बच्चाहरूलाई,
अनि तिनीहरूलाई होइन गर्दैन त्यो सबैभन्दा लास्टमा
दबाई खुवाइदिनुपर्छ, भइहाल्छ नि।
गाडीमा त लास्टमा बस्नु मन पराउने मान्छे हो।
ए भइगयो नि, हाम्रो अनित जस्तै रहेछ।
अँ।
आयो भने म अनित र कान्छालाई पनि भेटाइदिन्छु। हाम्रो अनित र हाम्रो अनितको त दोस्ती नै हो अरुण त,
ए अँ।
घुमाएर पठाइदिइहाल्छु। म अनितलाई पठाउँछु नि एक दिन भए छुट्टीको दिन कहिले हुन्छ त्यो दिन घुम्नु जाँदा भएको छ।
अँ। केटाहरूलाई होइन होइन,
म भ्याइनँ भने पनि छोराले घुमाइहाल्छ।
बाँगा जानुभन्दा केटाहरू केटा ऊ भाइहरूसँग गयो भने खुसी हुन्छ क्या।
उनीहरू चाहिँ पारामिल्छ, हामीसँग चाहिँ अलिक स्ट्रिक्ट हुन्छ नि त।
पैसा ठिक्क ठिक्क खर्च पठाइदिनुपर्छ कि बाँगा।
उनीहरूले हाँकेको ताकेको भने जस्तो हुँदैन कि हामीसँग भने।
अँ।
केटा केटा छोड्यो भने तर अलिक छाडा हुन्छ र बच्चा छाडा चाहिँ के अब हामीलाई चाहिँ अब अलिक अप्ठ्यारो हुन्छ।
सिङ्गमहरू आउँदैछ है भन्नु न साइला।
ए अँ, भनेको ऊ बाँगालाई होइन, ऊ बाँगा ऊ भाइहरूसँग हिँड्दा त ढुक्क हुन्छ नि भाइहरू, पाल्पने भाइको साथीहरूकोतिर पनि घुमाउँछ नि त भाइले।
लान्छ नि तल उनीहरूको ट्रेनिङ गर्नेतिर पनि घुमाउँछ नि त।
ए जाउँ है यता भन्छ नि त।
बस्नु चाहिँ मिल्दैन, त्यहाँ गयो गयो उनीहरूको रुमतिर घुम्यो।
अँ।
गेटभित्र अनितको त हाम्रो अनितकोमा पनि अब पस्नु दिँदैन, अनित आफै गयो भने पाइहाल्छ,
ए अँ।
नो एन्ट्री लाउँछ नि त।
ए त्यस्तो छ बाँगा, अब उ गर्नु न के पऱ्यो,
हजुर।
हौ त्यसो गर्नु न बाँगा।
होइन, म पठाइदिन्छु कि कोमासँग आओस् न, कोमा लिएर आउँछ हो।
अँ। अँ हुन्छ बाँगा।
अनि एक दिन जस्तो रेस्ट गरेर म पठाइदिइहाल्छु नि।
ए हुन्छ बाँगा।
त्यसो गरौँ न त, मौकामा चौकाले उनीहरूको पनि छुट्टी रहेछ नि त।
अँ 15 गते लाग्छ, आज 5-6 गते भयो, अब 9 दिन जति छ।
ए बेला जति रहेछ नि, 9 दिन कि या 3-4 दिन बस्छ, म पठाइदिइहाल्छु नि। सिङताम लान्छु, सिङतामबाट पानट्याङ्की पठाइदियो गइहाल्छ।
अँ यिनीहरूलाई हिजो क्लास पनि दिएँ नि मैले।
ए हो,
अँ भ्लगमा हालेको छु त मेरो उमा त्यो के परे युट्युबमा। कोमा छुनासँग गफ गर्दै को भिडियोहरू छ।
ठिकै छ ठिकै छ, ल ल।
त्यो सब काट्यौँ, अलिकति त काट्यौँ।
के
छुनासँग हिजो खाना खाएको तपाईँ गफ लाउँदै बसेको त्यो यो भिडियो भ्लग गरेको क्या।
के चाहिँ काटेको?
छुनालाई याद भएन रहेछ, के के बोल्दै सुई सुई हान्दै त लु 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 काट म त देखिनँ भन्नुभयो। अनि
माथि धुनु नि
कहिले हो?
हिजो बेलुकाको
कसरी काट्यो?
समृद्धिले च्याट काटिहाल्यो नि।
यता माथि बट्टा लानु एउटा, त्यो बट्टा पनि छ।
समृद्धि चलाक रहेछ नि त। किन किन हाँस्नुभयो?
पाइला भतिजो अस्तिको तल
सम्झेर काटो।
काट्यो।
यस्तो सानो नि, यस्तो प्याकेटमा छ लुगा धुनेहरू।
चम्ची जान्छ।
पानी छैन, सक्छ होला हो। यो चाहिँ बन्द गरिदिनु, हौ त्यसले बन्द घुमाइ, अलिक घुमाइदियो बहिनी, अब पानी स्टक भइबस्छ। तेरो गाडी धोइसकेको? मोटर अफ गऱ्यो।
बाँगा तपाईँहरूको इलेक्सनको साँच्ची रिजल्ट आयो कि आएन पो?
के चाहिँ
इलेक्सन भइसकेको होइन सिक्किममा?
छैन, बेङ्गालमा मात्रै हो इलेक्सन,
ए कहिले आउँछ सिक्किममा चाहिँ?
सिक्किममा त छ,
ए।
इलेक्सन यताउता टाइम लाग्छ,
ए अँ।
टाइम लगेगा। हाम्रो अब हाम्रो पाला कति दिन बस्ने हो?
खोइ बाङ्गाले त एक महिनाको लागि पठाएको भन्दै हुन्थ्यो, खोइ के भन्नुभएको अघि।
मात्रै
अँ, त्यसो भन्दा
मात्रै एक महिना हो।
छुनाले त्यसो भन्दै थियो है।
के बस्दा के हुन्छ त, अर्काकोमा होइन त, आफ्नै दिदी बहिनीकोमा छोराहरूमा बस्दा के हुन्छ?
होइन हौ, बस्नु त अब कहाँ हाम्रोमा मात्रै बस्नुहुन्न नि, अब दाजुहरूतिर पनि बोलाइहाल्नुहुन्छ, जानुहुन्छ, मार्टिन जानु माइती पनि जानुहुन्छ होइन।
हाम्रो सुँगुरे कान्छा कता छ हौ?
को बाङ्गा?
सुँगुरे कान्छा हौ सन्तोष।
हाम्रो सन्तोष खान त अहिले यतै घरतिरै छ बाङ्गा।
बुहारी कता? बुहारी उतै छ नि है अमेरिका?
युके।
ठिकै छ है। पैसा पठाउँदैछ
अँ, खर्च पठाउँदै हुनुहुन्छ नि।
सन्तोष धान्न, रक्सी खानु छोडेर अलिक सुध्रियो होला।
अँ, खाँदैन।
खायो भने त त्यो त आफै त्यसलाई त भुँडी फुटाएर छोडिदिन्छ नि।
हो। होइन, कान्छाले जागिर छोड्नु भनेकै ऊ सुध्रिनु रहेछ हौ। होइन बाङ्गा?
त्यस्तो नोकरी त तर ठिकै थिएछ हौ धरानमा नि के।
अँ, ठिकै छ जागिर त।
अहिले के पालेको छ? त्यो पहिलाकै भैँसी होला, एउटा भैँसी पालेको थियो नि,
के? अँ, कान्छासँग त्यही भैँसी छ नि।
त्यही भैँसी हो।
अँ बाङ्गा।
ठिकै छ, ठिकै छ। बाउ छोरा कति होला?
अँ, बाउ छोरा त नि।
ल भत्तिस राखौँ अहिलेलाई ल।
हुन्छ बाङ्गा, हुन्छ लु। छुना त उता जानुभएको छ, दुर्गा नानाकोमा खाना खान जानुभएको छ भरेतिर।
ल ल ल
यसो बाङ्गा उ गर्नु न ल बाङ्गा।
ल ल ल ल ल।
हुन्छ बाङ्गा, हुन्छ, हस् हस्। हस्।
हेलो,
कान्छा ड्युटीमा हो?
हजुर नमस्कार भेना।
नमस्कार कान्छा। ए।
हजुर।
ए होइन हौ, हिजो यता सिर्जना चोकको उद्घाटन गरेको त हेऱ्यो होला नि यसो लाइभहरू।
ए लाइक साइक यहाँ बढी भइरहेको जस्तो छ मेरोमा त।
हो?
राम्रै भएछ त।
अँ, त्यही त, त्यो के छ कसो छ?
अनि घरमै हुनुहुन्छ?
अँ, म भाइ यता अब हिजो बिदा ल्याइयो, अब आज चाहिँ जानुपर्छ ड्युटी गर्नु।
हजुर।
अब जाने, ठुलो काम सकाइयो कान्छा।
ठिक छ।
होइन?
अनि धरमपुरतिर चाहिँ के गर्नु फेरि, जाने नजाने?
त्यो जाने बिहानै जाने ड्युटीमा, फेरि 2-3 बजीदेखि 2 बजी 3 बजी पर्छ, फेरि फर्किहाल्नुपर्छ। म बिहान जान्छु। जाने जाने भाइ।
हजुर।
म चाहिँ देवीलाई देवीहरू भएर जान्छ कि म चाहिँ सुरुमै जानु पऱ्यो क्या,
ए ठिक छ।
किनभने म त्यहाँबाट स्वाट्ट यता भरे आफूसँग गफसप गरिन्छ हिँडिहाल्ने क्या खाना खाना खाएर। अनि काम भनेपछि कति बज्यो त्यहाँ?
अलि भव्य नै भएछ त अनि।
के थियो
त्यहाँ त्यो बजाए।
कार्यक्रम? होइन, मान्छे पहिलो दिन भएर पनि आउँछ आयो होइन भाइ। अब हेर्नु कस्तो
लक्की ड्रमा चाहिँ कसले हात पारेछ?
तारा बहिनीले
अध्यक्ष ज्यू।
होइन, तारा हौ, तारा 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 हाम्रो फिप्राजको बुढी
ए हो र, के थियो?
भाले थियो, भाले मसला टमाटर सबै थियो, खोर्सानी।
ए हो र, अर्को ल्याउ न भाइ।
त्यो चाहिँ रमाइलोको लागि क्या होइन भाइ। भाइ अनि म त अब तेलको भाउ बढेको बढेको छ र भाइ, इभी किन्नु पो लागेको छु यहाँ ऋण गरेर पनि।
हो र।
यहाँ त तेल जानु भाइ लाउनै सकिँदैन नि, पैसा सधैँभरि हुँदैन
भाउ त अब बढेको बढेको त्यहाँ त।
भाइ। मेरो लगभग घरको तत्कालको हिसाबले पनि महिनाको 6,000 जतिको तेल जाँदैछ अब। तेलको महिनाको 6,000 जान्छ भाइ।
गइहाल्छ नि, अनि हुनुपर्छ।
कुन किनौँ भन्दैछु क्या यहाँ त
खै त हौ।
होइन। पैसा चाहिँ मन परेको फिचरहरूदेखि लिएर अब 5 वर्षमा टक्क किन्दा पनि अपडेट भइबस्ने चाहिँ टिभीएसको आइक्युब हो होइन भाइ, अथवा चेतक, उको चेतक छ के परे बजाजको, किन दुईवटा राम्रै छ छन् चाहिँ। 5 वर्ष चाहिँ ढुक्क हुन्छ भन्नु। 50,000 किलोमिटर चाहिँ भाइ चढिन्छ क्या, मतलब मजाले कुद्छ। 50,000 किलोमिटर भयो अहिलेको त्यो हामीले 40 दिन्छ त हाम्रो, मैले कुदाउने उसले अपाचीले 40 किलोमिटर दिन्छ भाइ।
हजुर,
त्यसले 50 किलोमिटर 40 किलोमिटर दिन्छ भनेको नि माइलेज।
दिन्छ नि, दिनुपर्ने हो।
खै म त कुदाएको देखेँ त भाइ, त्यो तेल हालेको देखेँ त त्यति गएको जस्तो लाग्दैन।
त्यति त दिनुपर्ने हो।
30-35 चाहिँ मैले यसो हिसाब गर्दैछु क्या भाइ। ल 40,000 दिए पनि भाइ लगभग लगभग वर्षको 12-14 हजार। ए यता के भयो, मेरो त अहिलेको हिसाबले त 6,000को हिसाबले त घरको दुइटा गर्दा त वर्षको 72,000 रुपियाँ खर्च हुँदैछ भाइ। मेन्टेनेन्स खर्च फाल्टै, अनि इभी किन्नु पऱ्यो भनेर सोच बनाएको छु भाइ।
अनि विनोद फुलेलले त पुरानो मोडल ल्याइहाल्यो त।
होइन नि, नयाँ हो नि।
होइन हो, मोडल त नयाँ हो, चिज चाहिँ भनेको नि आकार चाहिँ भनेको कि।
ए, त्यो विनोदको 220को एफआई हो अब अहिले त, पहिलाको कार्बोरेटर हो।
बुझेँ कि एफआई नै भए पनि चल्दैन।
भाइले भन्नु खोजेको त्यसबाट 220 नै किन्नु भनेको, कलरहरू सबै होइन। होइन, भाइको रहर थियो 220।
तपाईँको काम भाइ भर्खर सुरु नि।
220 42 दिन्छ अरे हौ त्यसले।
के भन्नुभयो हजुर?
42 दिन्छ अरे, 42 किलोमिटर एभरेजमा।
हजुर।
मैले हिसाब गरेको भाइ, यो हामी खासै धेरै ट्राभल गर्दैनौँ कि, इभीले काम गर्ने छ क्या। टिभीएसको चाहिँ लगभग लगभग एभरेजमा 80-90 किलोमिटर छ कि भाइ। 100 किलोमिटर भन्छ भन्छ, तर त्यत्रो नहोला।
कान्छी बाबा, बेसार 1 केजी जोगिदिनु, 1 केजी जोगिदिनु बेसार।
हँ।
अँ, ढिलो किन
ओ भान्जा उपेन्द्रलाई पनि भन्दै थियो, थुप्रै बेसार पुऱ्याइरहेको थियो हौ।
अब भान्जालाई चाहिँ भरे भोलि दिने नि, कुटाउनु पर्छ।
लु विक्रम, भरेतिर गफ गरौँ ल।
खोइ एकपल्ट बोल्नु त।
ए नाना छ अरे हौ, तर काम गरिरहेको छ क्या भाइले।
ए बिजी छ।
नमस्कार।
नमस्कार। अनि बजार कस्तो लाग्यो भाइ?
खतरै लागेको त।
राम्रो लागेको थियो हौ बजार त। त्यही त,
यो चाहिँ राम्रो हो, अर्को के भन्नु
मेरो चाहिँ बेसार र किनामाको थियो क्या, राम्रो चल्यो।
के भन्नुभयो?
बेसार र किनामा मेरो चाहिँ।
ए त्यही त, कतिको भयो?
हिजो सबै गरेर 8,000 जति बिक्री भएछ नि साइला।
होला नि।
अँ।
हो र, राम्रो भएछ त।
अँ, 8,000, किनभने सपिङ पनि गरेँ 500 जतिको त। अनि के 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 गर्दाखेरि। ल ल, काममा रहेछस् भाइ?
हजुर।
काममा व्यस्त रहेछस्?
काम गर्दैछु।
ए ल ल ल, खाना खाएको?
अँ, भर्खर।
ए ल ल ल ल ल।
हुन्छ ल।
ल ल, राखेँ राखेँ। अरे खानुभएछ त नि मकै?
होइन, मिठो छ नि, भिडियो अफ गर्छ त।
जिन्दगी।